सबभन्दा शक्तिशाली भनेको उज्यालो पनि भयो क्या, अब छ्याङ्गै भयो।
हेत्तेरिका।
संसारमा सबभन्दा शक्तिशाली देश भनेको अहिले अब चाइना होला, त्यो कोरिया होला, भालै भयो, तर अमेरिका चाहिँ थियो कि त्यो बेला।
त्यो बेला।
अब बिल क्लिन्टनको राष्ट्रपति हुने टाइममा उसले चाहिँ के गरेछ भन्दाखेरि अब संसारको सबैभन्दा शक्तिशाली मै भएँ, अब दुनियाँ सबै चाटे, पैसा कमाएँ, दुनियाँ ठुल्ठुलो आविष्कार होइन, ठुल्ठुलो वैज्ञानिक पनि भएँ, सबैले सम्मान इज्जत पनि गरेँ। अब म के गरेँ नि त, भएन यो सबै देशको हिरोहरू भेला गरेर कुन चाहिँ आँटिलो रहेछ, कुन चाहिँ साहसी रहेछ, बहादुरी, तिनीहरूको चाहिँ म चर्तीकला हेर्नु पऱ्यो, तिनीहरूलाई पुरस्कार पनि दिनु पऱ्यो भनेको छ क्या।
अँ
अनि अमेरिकाको टक्क बसेपछि के भएछ भने 155 तले घरबाट ट्वाइन्स टावरबाट तल हाम फाल्नुपर्ने भयो। तल होइन मजाको म्याट्रेस हुन्छ नि त्यो, फफ के भन्छ नि होइन, त्यो सबै राख्छन्, हाम फाले पनि खुट्टा सुट्टा नभाँच्ने टाइपको म्याट्रेस पनि ओछ्याउँछ क्या।
अँ
पुलिस आर्मीहरू सेक्युरिटी सबै छ, ए लाखौँ लाख दर्शक छ होइन, आफ्नो आफ्नो देशको झन्डा छ। अब नेपालबाट राजेश हमाल आएछ गएछ अरे क्या, अब इन्डियाबाट सुनिल शेट्टी गएछ अरे होइन, अब अमेरिका साउथबाट आर्नोल्ड छ नि यस्तो
अँ।
आला।
बडी वर्ल्ड बिलियन टप त्यो पनि आएछ अरे। ज्याकी च्यान ट्याक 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 गर्ने छ नि जिम्नास्टिक, त्यो किक बक्सिङ होइन उसु खेल्ने, त्यो पनि गएछ अरे।
अँ
भ्यान्डेम पनि किक पनि आएछ अरे। ल सबै टोनिज आएछ, थाइल्यान्डको टोनिजहरू सबै बेला भएपछि इन्डिया र नेपालबाट चाहिँ खालि सुनिल शेट्टी र राजेश हमाल होइन, अरू त खालि खैरे खैरे हिरो आएछ अरे क्या। अनि सबै हेरेछ ल 105 तला घरबाट तल कसरी हाम फाल्ने भन्दाखेरि तिनचोटि टाइम दिनुपर्ने कि अब सबै अब यसरी हाम त फाल्नु पऱ्यो होइन, हो है, यो त वाङ्गै तल छ, 105 तला त चान्चुन हो भने त थरथर काम छ, तिनचोटि टाइममा हाम फाल्नुपर्ने हो। अनि आर्लो आएछ सबभन्दा ठुलो, यो यो गरेर आएछ होइन है, तल हिँड्दैछ तलबाट ए ताली सबभन्दा ज्यान ठुलो भएको त आर्लो यसले चाहिँ सक्छ सक्छ भनेछ क्या, ए ताली क्या अमेरिकाको झन्डा हल्लाएको। तिनचोटि त्यसले सकेन, त्यो पनि बाहिर फरार भएछ, सकेन, गिभ अप होइन। त्यहाँबाट एकछिनपछि ज्याकी च्यान पुरा जिम्नास्टिक हान्दै आएछ, प्लप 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 उल्टो उल्टो हानेछ। ओ यसले चाहिँ सक्छ कि के हो, यो खतरा हो, यो खतरै हो भनेर त्यो पनि तिनचोटिमा गिभ अप दिएर गयो। भ्यान्डे पनि किक हान्दै आएछ अरे, भ्यान्डे खतरा किक हान्दै टर्निङ होइन साइड फन हान्दै त्यो पनि सकेन। लास्टमा इन्डियाको सुनिल शेट्टी आएछ, सर्ट चस्मा कालो टक्क भुइँमा राखेछ, कालो लेदर ज्याकेट टक्क लगाएर गरेर कपाल पनि मिलाउँदै यस्तो यस्तो गरेछ अरे कि त्यो अनेक ट्राई गर्यो, तल उन त हाम फाल्नै सकेन अरे। लु लास्टमा फाइनलमा नेपालको राजेश हमालको पालो आएछ। अब सबै हिरोले सक्नु नेपालको राजेश हमाल आएछ अरे। राजेश हमाल चाहिँ अब उसको साइडमा पछाडि कपाल छ नि त होइन, यस्तो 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 गर्दा हात यसो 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 गरेछ अरे। तलबाट नेपालको झन्डा आएछ। अब खैरेले भनेछ यस्तो यस्तो बहादुर खेलाडीहरू त सकेन, जब यत्रो फुच्ची नेपालको हिरोले कसरी सक्छ त भनेर कुरा भएको छ अरे कि। कसो कसो गर्दा त राजेश हमाल त यो फुत्त तल पो पुगिसकेछ अरे, माथि माथि तल पुगिसकेको छ अरे।
हाम्फाल।
अनि पत्रकार ओ राजेशजी, ओ राजेशजी, पत्रकारहरू हुन्छ नि यस्तो माइक, लु तपाईँ यस्तो खुसी नेपालको इज्जतै राखेर लु तपाईँले, तपाईँ यो बेला कस्तो अनुभव भइरहेको छ भने राजेश हमालले त्यो माला लगाइदिएछ नि, खताक लगाइदिएछ, फुलमाला लगाइदिएछ, ए लु तपाईँले नेपालको इज्जत मात्रै खताक फुल लगाइछ। राजेश हमालले च्याप्प फुल सुल फ्यालेर बङ्की बङ ठोक्दैछ फुलमाला काचाकुचुक। ओ राजेश दा, अनि तपाईँ यो बेला किन रिसाएको? होइन मलाई माथिबाट घसार्ने मान्छे चाहिँ को हो यहाँ सातो पुतो गयो है, पुतो घसार्ने मान्छे चाहिँ को देखा त यहाँ फुलमाला।
भनेपछि
भनेपछि घोचारेछ त्यसलाई।
राजेश हमाललाई त्यत्रो तलबाट घचाडेर तल खसाल्यो।
तल पुगेछ। माइकिङ फुलमाला पनि सबै फ्याल्दो रहेछ अरे। ओ राजेश, अनि तपाईँ नेपालको इज्जत राखेर किन रिसाएको? होइन माथि गसाउने मान्छे देखा नि, मेरो सातो पुतो छैन कि।
ल ल, सेकेन्ड जोक्स है यो चाहिँ।
यो सेकेन्ड जोक्स। अब थर्ड जोक्स।